पापबाट मान्छे यो संसारमा एकजनाको पापले यो संसारमा हामी सबैजना पापी भएका छौँ, जसको आदम र हव्वाले गर्दा। र यो संसार सबै पापै पापमा फसेको थियो र यो संसारमा धेरै पठाउनु भयो वक्ताहरू परमेश्वरले, हरेक वक्ताद्वारा पठाउनु भयो। कोही न केही पापबाट चुकी नै रहे, केही न केहीबाट उनीहरूले पापबाट परमेश्वरको महिमाबाट चुकी नै रहे। तर केही गर्दा पनि मानिसलाई धेरै परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर चाहनुहुन्थ्यो मानिस सबैभन्दा सुन्दर चिज मैले बनाएको छु, यो संसारको यावत थोकहरू मेरो मुखबाट बनाएँ, तर मानिस मैले आफ्नै हातले बनाएँ। र मानिसहरू जान्दैनन् के गरिरहेको छु। कोही ढुङ्गालाई मानिरहेका छन्, कोही मुढालाई मानिरहेका छन्, कोही समुद्रलाई पैसा फ्यालिरहेका छन्, कोही उचाइमा गएर पर्वतहरूमा रोमालिराखेका छन्, कोही गाछी र का फेदहरूमा पानी चढाएर यही हो सृष्टिकर्ता भनेर उनीहरू रोमालिरहेका छन् भनेर। तर साँचो बनाउने परमेश्वरमा चाहिँ र साँचो बनाउने परमेश्वर चाहिँ को भनेर यिनीहरूले जान्दैनन् भनेर परमेश्वरले पटक पटक मानिसलाई गुन्जाउनु भयो, सन्देश दिनुभयो, समाचार दिनुभयो, म्यासेज दिनुभयो। तर मानिसले त्यो सबै कुरालाई भुलेर ढुङ्गा र मूर्ति, डाँडा र खोला, देउराली ब्रन्जाङ्गीलाई मान्न थाल्यो। कुनै पनि अगमवक्ता यहाँ पठाउँदा कसैले पनि परमेश्वरप्रति मुन्डो नफर्काउने बनाइदिए। तर परमेश्वरले अन्तिम अवस्थामा आफ्नै पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। यो हेतुले कि मानिस जन्मेदेखि आदम र हव्वाले गरेको पाप, आफ्नो आमामा गर्भमा बसेदेखिको पाप छ। अनि मुक्ति खोज्दै, मुक्ति माग्दै, मुक्ति कहाँ हुन्छ, शान्ति कहाँ हुनुहुन्छ, आनन्द कहाँ छ भन्दै मानिसहरू खोज्दै खोज्दै हिँड्छन्, तर मुक्ति र शान्ति कहीँ पनि छैन। यही स्पष्ट बाइबलले भन्छ, येशू ख्रीष्ट बाहेक मुक्ति र शान्ति तपाईँले कसैले पनि दिँदैन। तर मुक्ति शान्ति त्यहाँ खोज्दै गए, कहीँ पनि भेटाएनन् मानिसहरू। अनि परमेश्वर अचम्मित हुनुभयो, हेर मैले बनाएका खोलाहरू, मैले बनाएका सबै थोकमा यिनीहरू रोमालिएका छन्। त्यति मात्र कहाँ हो, मानिसको पाप क्षमा हुन्छ भनेर र मुक्तिबाट स्वतन्त्र हुन्छ र म स्वर्ग जान सक्छु भनेर एउटा बाख्राको पाठामा अल्झिएका छन्, एउटा कुखुराको चल्लामा अल्झिएका छन्, त्यसको कुखुराको चल्लामा मात्रै नभएर कुखुराको डिम्बामा अल्झेका छन्। त्यति मात्रै नभएर मान्छेले बनाएको एउटा फुल घोडामा अल्झेका छन्, मान्छेले बनाएका यावत थोकमा अल्झेका छन्। परमेश्वर दुखित हुनुहुन्छ। याद गर्नुहोस्, परमेश्वर बहुत दुखित हुनुहुन्छ। त्यस कारणले मानिसको पाप कहीँ पनि क्षमा छैन। मानिसको क्षमा हुनको लागि अनि परमेश्वरले यो संसारमा एकमात्र पुत्र दिनुभयो, उहाँको नाम हो येशू ख्रीष्ट। हालेलुया, हालेलुया। उद्धारकर्ता र मुक्तिदाता येशू ख्रीष्ट यो संसारमा दिनुभयो। आज साँच्चै नै वचन हामीले पाएका छौँ। आज साँच्चै नै वचन हामीले भित्रबाट त्यो वचनलाई एकछिन निहाल्यौँ भने छिया छिया पार्दछ। वचन सुन्नुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ। मैले अघि तपाईँलाई भने वचन सुन्दा धैर्य र धारण सुनिदिनु होला। वचनले तपाईँको जीवनमा केही न केही परिवर्तन गर्छ। वचनले तपाईँको घरमा केही न केही परिवर्तन गर्छ। अघि उहाँले भनिगर्दाखेरि के अरे, चाहिँ प्रेरितको पुस्तकमा प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवारले उद्धार पाउँछ। आमेन। किन पाउँछ भन्दाखेरि प्रभु येशू त्यो नाउँ हो, मुक्ति हो। अनि हामीले गरेको पाप सबैमा क्षमा छैन, त्यो येशू ख्रीष्टमा मात्रै छ। अनि तपाईँ र मैले चाहिँ पापलाई क्षमा गर्नलाई कुखुराको चल्ला लिएर जान्छौँ, हुनसक्छ बाख्राको पाठा लिएर जान्छौँ, हुनसक्छ रायाको पाठो लिएर जान्छौँ, ढुङ्गा र मूर्तिलाई हामी चढाउँछौँ, बलि दिन्छौँ, होम बलि दिन्छौँ ताकि हाम्रो पाप क्षमा हुन्छ भनेर। तर प्रभु बाइबलले भन्दछ, यदि मानिसको पाप क्षमा हुन्छ भने येशूको लहुले मात्रै।
आमेन। त्यसकारणले येशूको लहू त्यो सस्तो होइन, त्यो मजाकको होइन, येशूको लहू त्यो बहुमूल्य लहू हो, खुन हो, जसले गर्दा हाम्रो पाप, हाम्रो अधर्मबाट हामीलाई छुटकारा गराउँदछ। त्यस कारणले तपाईँ याद गर्नुहोस्, एकछिन सम्झिनुहोस्, मेरो विगतमा भएको मैले केही गरिरहँदा, मैले अहिले गरेको पापले गर्दा मलाई तपाईँको घरमा अनिकाल आउँछ, महामारी आउँछ, तपाईँलाई बेरोजगारी आउँछ, निसन्तान बनाउँछ, धेरै श्राप आत्मा, पुर्खौली श्राप आत्माहरू आउँछ, त्यहीँबाट सुरु हुन्छ। अनि त्यो श्राप आत्मा कसरी चाहिँ जडबाट मेटाउने भन्ने तपाईँ खोजीमा हुनुहुन्छ भने यो वचनलाई दाबी गर्नुहोस् अनि पढ्नुहोस्। तपाईँको घरबाट आज अहिले नै यो वचनद्वारा श्राप आत्मा, तर याद गर्नु, तपाईँले जन्मेको दिनदेखि, तपाईँले थाहा पाएको दिनदेखि तपाईँले व्यभिचारी गर्नुभएको, को कोसँग गर्नुभएको छ याद गर्नु। यो मैले जीवनमा भोगेको घटनाहरू तपाईँलाई भन्दैछु। व्यभिचारी गर्नुभएको, के के गर्नुभएको, कतिको मन दुखाउनु भएको, झगडा गर्नुभएको, कतिसँग पिटाइ गर्नुभएको, कतिसँग लडाइँ गर्नुभएको, कतिको हात खुट्टा भाँच्नु, कतिको लडे लुङ्गडे बनाउनु भएको, त्यो सबै कुराहरू सोच्नु एकछिन। अनि परमेश्वरमा एकान्त कोठामा भन्नु, प्रभु मैले त्यो दिन कति मरेका छन्, कति बितेर गइसके, कति तपाईँसँग टाढा छन्, तपाईँसँग भेटै नहुने भइसकेका छन्, तर तिनीहरूसँग तपाईँ माफी माग्न सक्नुभएको छैन। हुनसक्छ कति जीवित छन् भने उनीहरूसँग माग्न सक्नुहुन्छ, तर कतिजना त्यति टाढा भइसकेका छन्। अनि तिनीहरूसँग गएर तपाईँले माफी माग्नु भन्दा परमेश्वरसँग तपाईँले घुट्टो टेक्नुहोस्, भन्नुहोस् प्रभु मैले त्यो व्यक्तिसँग व्यभिचार गरेको थिएँ जो मैले तपाईँलाई पाएको थिइनँ, त्यो समयमा गरेको थिएँ, जो मैले तपाईँलाई नपाउँदा मैले विभिन्न क्याटेगोरीमा मैले मन दुखाएको थिएँ, प्रभु मलाई क्षमा गर्नुहोस्। मेरो जीवनबाट पुर्खौली श्रापहरू, मेरो जीवनबाट पुनर्जन्मको श्रापहरू, मेरो जीवनबाट भएका हरेक पापको आत्माहरू र जादु टोनाका शक्तिहरू, सबै श्राप आत्माहरू मेरो जीवनबाट गएको होस् प्रभु। र म तपाईँको खुनले म किनिएको छु। अब म कुनै फुलमुडा लिने छैन, अब म कुनै पनि चाहिँ बाख्राको पाठो, कुनै पनि सुँगुरको पाठो, कुनै पनि भेडाहरूको होमबलि गर्ने छैन, किनभने मेरो लागि होमबलि येशू ख्रीष्टले सक्नुभयो। बस उहाँको नाम म लिन्छु, उहाँको नामबाट म मुक्ति पाएको छु, उहाँको नामबाट म शान्ति पाएको छु भनेर तपाईँले खोज्नुहोस्, नजिक हुनुहोस्। परमेश्वरले तपाईँलाई आजाद गर्नुहुन्छ, किनभने परमेश्वर क्षमा दिने परमेश्वर। अघि गणन गर्दाले उहाँले पावल र सिलासको कुरा गर्नुभयो। हो, पावल र सिलास यस्तो व्यक्ति थिए, उनीहरूले केही कसैलाई बिगारेको थिएन, मात्रै परमेश्वरको प्रचार गरेका थिए। तर उनीहरूलाई ठिङ्ग्रो लगाइयो, छरी हानियो, कोठारा लगाइयो, उनीहरूमाथि कुटाइ गरियो, पिटाइ गरियो, उनीहरूलाई धेरै अत्याचार गरियो। तर त्यो अवस्थामा पनि उनीहरूले रुने किचाली गरेनन्, प्रभुमा सधैँ आनन्द गरे भनेर झ्यालखानमा बसेर पनि गाइराखे। त्यतिखेर पवित्र आत्माको शक्ति आयो, त्यतिखेर पवित्र आत्माको शक्तिले झ्यालखान तोडियो, सबै पर्दाहरू फाटिए, सबै ठिङ्ग्रो लगाएका थिए झ्यालखानका सबै हाकिमहरू कता भयो, अब सबै कैदी भागे भनेर निराश भएका थिए। छेउमा राखेको तरवार निकालेर आफ्नो गर्दन हाकिमले, बडा हाकिमले काट्न आँट्दाखेरि पख्नुहोस्, हामी भागेका छैनौँ, यहीँ छौँ। अचम्म माने अनि घुट्टो टेके अनि भने प्रभुलाई विश्वास गर्नुहोस् अनि तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। ख्रिस्ट त्यो चिज हो। ख्रिस्टको नाउँबाट तपाईँको हरेक शब्दमा आजाद गर्न सक्नुहुन्छ, हरेक तान्त्रिक शक्तिहरू, हरेक पुर्खौली श्रापहरू। अनि हामीहरू चाहिँ संसारमा रोमालिएका छौँ। त्यही भएर हाम्रा बाबुआमाहरूले पहिला भन्थे, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि। बाबुआमाले हामीलाई जतिखेर पनि माया गरिरहेको छ, तर हामी बाबुआमाले ए पढाउँछन् भन्ने निखुट्टे हामी भाग्छौँ। त्यस्तै सृष्टि गर्ने परमेश्वरलाई हामीले मान्दैनौँ। यहाँको ढुङ्गा, यहाँको मुढा, यहाँको बर, यहाँको पिपल, यहाँको तुलसी, यहाँको खोला, यहाँको झरना, यो सबै त परमेश्वरले बनाएको चिजलाई हामी मान्छौँ। त्यसलाई मान्नुपर्छ जसले बनायो, तपाईँलाई बनायो, मलाई बनायो। खोला खाल्टी झर झरना पाखा पखेरा रुख बिरुवा भन्दा पनि सबैभन्दा बहुमूल्य बनाएको परमेश्वरले आफ्नै हातबाट जीवनको सास दिएर आफ्नै मुखको सास, तपाईँको साइकलको पङ्चर भइदियो भने कुनै दोकानमा लगेर हावा हाल्नुहुन्छ अनि मात्र त्यसको फुवा गरेर खुल्छ, तब टाल्नु भएन भने त्यो लिकेज भएर जान्छ। त्यसरी नै तपाईँलाई जीवनको सास परमेश्वरले फुकिदिनु भयो, अब टाल्ने कोसिस गर्नु, नभए पङ्चर होला, जानु होला।
टाल्नुहोस्, किनभने टाल्ने परमेश्वर, टाल्ने येशू ख्रीष्ट हुनुहुन्छ यस संसारमा। जोरदार येशूलाई ताली दिनु। आजको वचनद्वारा तपाईँहरूले बुझ्नु होला, धेरै बुझ्नेलाई बुझ्नुभयो भने सुनकै माला होस्, नबुझ्नेलाई फुलकै माला होस्। अब म बोल्नेलाई चाहिँ के माला हुन्छ परमेश्वरले दिनु होला। तर एउटा कुरो आजको वचनमा साँच्चै नै पावर छ। हामी पापी छौँ, हामी अधर्मी छौँ र यसबाट हामीले छुटकारा पाउन, मुक्ति पाउन चाहिँ येशूको नजिक जानै पर्छ। कुनै पनि खुनमा बलि छैन, कुनै मठ मन्दिरमा बलि छैन, कुनैमा पाप क्षमा छैन, बलिमा पाप क्षमा छैन, तर एउटा।